यत्रो बाइक गया हो यार।
ए छ, यही हुनुहुन्छ
बाहिर निस्क्यो होइन, मेरो बाइक पनि हुन्छ सेम टु सेम।
मोबिल त हो, मोबिल त हो,
मोबिल हो, टाइट भएर निस्केको हो कि यो।
मोबिलै हो।
धुवाँ थियो अघि।
तिमी कहाँ छौ? तिमी कहाँ छौ?
म पानी लिएर छु, पानी।
पानी कहाँ हो? अब त्यो अरूभन्दा नि त्यो गोकुलेश्वर तिमीले पुग्यौ? गोकुलेश्वर पुग्यौ? ब्याग स्याग सबै गोकुलेश्वरमा राख होइन।
कुनै एउटा होटलमा कहीँ के घरमा कसैकोमा राख।
अनि
शुभयात्रा हेर्दा बधाई पनि दिनुपर्ने हो।
बधाई पनि हो।
2-3 वर्षौँपछि यो ट्याङ्की फुल हुन लाग्छ। अनि स्वर्गारोहण कति रे 2079 8 महिना 5 गते होइन, भने सबैको एउटै छ होइन। त्यो दिन के भएर प्रहरीहरू यस्तरी बित्यो त? अनि तिमीले यहीँ अत्तरियामै आएर धोका दियौ यार। ला यो त बरु टालटुल गर्न मिल्छ भाइ यार, एउटा यो बेबीले चाहिँ धोका नदिए हुन्थ्यो क्या, यो बेबीले चाहिँ। कहाँको यात्रा हो भाइ हाम्रो यत्रो यो झोला झोला हालेर?
हाम्रो यात्रा हुँदा अपी हिमाल, हिमालय हो, बेस क्याम्प होइन, हिमाल
अपी हिमालको हिमालय हिमालय हिमालय। ल गाइज हामी चाहिँ अपी जाँदैछौँ। हामीसँग छ महेश भाइ, पछाडि आउँदैछ मितेश भाइ, त्यसपछि हाम्रो अगाडि आवास भाइ र आयुष भाइ चाहिँ अगाडि पेट्रोल पम्पमा छ। हामी टोटल 5जना धनगढीदेखि जाँदैछौँ, एकजना हाम्रो दार्चुलादेखि हुन्छ होइन, दार्चुलादेखि भाइको लोकल एकजना भाइहरूको साथी एकजना, 6जना टक्क 7:15 गइसकेको छ। हामी आजै जे होस् मगरगढी भन्ने ठाउँमा होइन भाइ, आज मगरगढी ठाउँ, मगरगढी भन्ने ठाउँ चाहिँ हाम्रो मेन टार्गेट हो। अब पुगिन्छ पुगिँदैन थाहा छैन। भिडियो चाहिँ गाइज अन्तिमसम्म हेर्नु होला, यस्तो बवाल मजा रमाइलो हुनेवाला छ यो ट्रिप होइन, बब्बालै बवालै हुनेवाला छ कि। ऊ त्यो पहाड त कति हो, कति हिँड्नुपर्छ, कति हो, कति कट्नुपर्छ गाइज। अब केटाहरू छिटो छिटो चाहिँ गर्दै हुन्थ्यो बरु। कहाँ चाहिँ के लुकिङ दिइरहेछन्, झोला यत्रो यत्रो दह्रो दह्रो छ। आमा तिम्रो यो कति हालिदिएको क्या यो नियन कलर नि धेरै।
हो, होइन टल्किन्छ।
टल्किने त टल्किन्छ, म कति धेरै हालेको भने है। यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि।
यस्तो चुना हाल्ने हो क्या सर, हुन्छ नि होइन।
सेम सेम रहेछ नि त भाइ जुत्ता त। गोल्ड स्टार जिन्दाबाद। भाइ तिमीले यो बुहरू लिएर आएको भए बरु झोला बाँध्न मिल्थ्यो नि, त्यो पनि गर। तिमीलाई पछि उहाँसम्म त यस्तो काँध दुख लाग्यो फेरि।
त्यो त हो र, तर त्यो बाँध्ने चाहिँ किन्नुपर्छ जस्तो छ।
बाँध्ने अगाडि किनौला, अगाडि किनौला होइन, त्यो तिमीलाई सजिलो हुन्छ। महेश भाइ,
तैँले मलाई फोन गरेर राति।
तेरोमा तिनटै बाँध्यो भने तँलाई ढल्किन सजिलो हुन्छ।
त्यो पनि हो, त्यो
महेश भाइ के अरे सुन न, तिमीले त्यो ग्लोभ्स निकाल है अहिले।
एउटा बाँध्ने दुइटा
एउटा एउटा मात्रै बनाउला, या तिम्रो एउटा यो एउटा बनाउला हुन्छ।
छिटो।
त्यही गरौँला ल, जाउँ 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 जाउँ।
तैँले फोन गरेको हो मलाई।
जाउँ ल गाइस, मितेश भाइ पनि आइसक्यो। अब हाम्रो अरू दुईजना गाइजहरू चाहिँ उता के भन्छ पेट्रोल पम्पमा छ, पेट्रोल पम्पमा टक्क पेट्रोल हालिन्छ, त्यसपछि लागिन्छ सिधै आज दार्चुला। यो पेट्रोल पम्प, पेट्रोल पम्प कहाँ छ त हाम्रो केटाहरू? पहिला केटाहरूसँग जाउँ, पछि हालौँला आउन। केटाहरू उहाँ बसे जस्तो लाग्यो मलाई। ओए पुरै झन्डा सन्डा केटाहरू त लुकिङ दिएर ए ए ए ठिक छ, चौकी हो है केटा, चौकी हो बिस्तारै। एउटा बान्नुपर्छ यहाँ यो त। तिमीहरूले के के गर्यो? झोला यहाँ बाँध्यो, एउटा चाहिँ त्यहाँ गरेको, सही गरेछ यार। हो
जा हेर्नु न यहाँ
के भयो?
के अरे
ओए के भयो अहिले यस्तो तातेर पुरै धुवाँ आइरहेछ त।
पऱ्यो नि त।
अँ
मेरो पनि त्यस्तै हुन्छ हौ दाइ।
हो र
छोड्दै छोड्दै। अनि के तिमीहरूले तेल हालिसक्यो?
हालिसक्यो।
जाउँ त जाऊ, तिमीले हाल्यो?
हालेछैन।
जाउँ न त होइन, तेल हालौँ जाउँ।
कुरो भयो तै पनि।
ए जाउँ जाउँ। आज पेट्रोल फुल मात्रै गरेर हुँदैन, केटाहरूलाई बधाई पनि दिनुपर्ने हुन्छ। शुभयात्रा हेर्दा बधाई पनि दिनुपर्ने हो।
बधाई पनि हो।
बधाई किन
2-3 वर्षौँपछि यो ट्याङ्की फुल हुन लाग्छ। अनि
झन् मलाई पनि छुट्टै बधाई, अर्काको बाइकको ट्याङ्की फुल।
अब तिमीले नि अर्काको बाइकमा ट्याङ्की फुल गरेर आउँछौ, तिमीलाई पनि धेरै धेरै बधाई छ मेरो भाइ। हाम्रो उहाँ सरसँग त कति भेट भएको त यार, अस्ति त्यत्रो पानीमा भेट भयो, आज फेरि भेट भयो। म त्यही मान्छे हो अस्ति जहाँ हामी पानीमा भेट्दा रुच्दा फेरि भेटेको थियो।
ए अनि पार्टनर खै त?
पार्टनर त काठमाडौँ गइसक्यो नि।
ए नआउने रे। ए ल ल ठिक छ यार, यार मामाहरू होइन गाउँगाउँतिर?
आउँ त आउँदैन अहिले। हाम्रो अहिले 5जनाको टिम हो अहिले चाहिँ। ए ल हस् हस्। मेरो मामा घर गाउँ।
त्यही त।
कति कति घन्टा हो सर ड्युटी? अनि कति बजी आउनुभएको?
अब बेलुका म हिजो बेलुकाबाट आज बेलुकासम्म।
त्यत्रो? आम्मामामा खुट्टा दुख्दैन अनि उभिँदा उभिँदै?
25 घन्टा हो।
तेरिका यार।
परिसक्यो के गर्ने अब, भयो होइन?
अँ ल कतिको भयो हेर्नु त?
1950।
1950, 1950। ल ओए केटा हो, ल अब यताउता केही नगरौँ, सिधै नअल्मल्यौँ निस्किहालौँ।
क्यास स्यास निकाल्यो भने हामीले त निकाल्नु तपाईँले
निकाल्यौ क्यास छ छन् त अब, न त डडेलधुरातिर पनि छ एटिएमहरू त, खासै फरक पर्दैन।
ल एकचोटि ग्रुप फोटो हालिदिनु त यार यहाँ।
ल बाइक यता राख न भाइ। हामी चाहिँ धनगढी चौराबाट कति बजे भनेपछि 7 बजेर 40 मिनट भयो होइन। हामी चाहिँ धनगढीबाट निस्क्यो फाइनल्ली। अब चाहिँ धनगढीबाट निस्क्यो हामी। मितेश भाइ अगाडि छ, आयुष भाइ र आवास भाइ चाहिँ त्योभन्दा अगाडि छ, म र महेश भाइ चाहिँ पछाडि पछाडि गइरहेको छौँ। अब गाइज भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, यस्तो बवाल मजा आउनेवाला छ यो सिरिज होइन। जे होस् जाडो अहिलेदेखि छ, पानी चाहिँ परेको छैन, आकाशमा बादल चाहिँ पुरै टन्नै छ, पानी चाहिँ नपर्दै हुन्छ। हे प्रभु। गाइज धनगढीलाई चाहिँ एक हप्ताको लागि टाटा बाई बाई। अब एक हप्तापछि आउनेछ हामी फर्केर। ल गाइज जहिले देखाइन्थ्यो आज चाहिँ पुरा हुने नै भयो हाम्रो होइन। महेन्द्रनगर 47, अत्तरिया 4, हामी चाहिँ डडेलधुरा हो जानुपर्ने। डडेलधुरा 119 किलोमिटर, कोलपुर 159, डडेलधुरा we are coming 119 kilometre छ गाइज यहाँबाट चाहिँ। जे होस् अब त्यहाँबाट चाहिँ दार्चुला कति छ, 100-150 होला, 100 120 छ कि। तर आजको हाम्रो यात्रा चाहिँ मगरगढीसम्म हुनेछ। त्यो दार्चुलाको कुनै एउटा ठाउँको नाम के भयो के भयो के भयो के भयो के भयो के भयो के भयो, एउटा बन्जी त हान्नु पऱ्यो नि त।
अनि ब्याग त बाँध्नु पऱ्यो नि त,
पारो पऱ्यो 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 ब्याग बानौ। यो बाइक के भयो, टेन्सन दिएर
ओइल चुइरहेको छ यार भाइ।
मोबाइल चुइरहेछ हो र? ला निकाल त भाइ। अँ
यहाँ।
लौ बर्बाद। खै अँ यार मोबाइल हो कि के? मोबाइलै हो, मोबाइलै हो र भाइ? हेऱ्यौ खोइ छोड हेरौँ न, मोबाइलै हो र भाइ?
पुरै उ नै आइरहेको छ, सेतै आइरहेको छ मोबिल त, तर हो कि निक्लेको हो कि के हो।
होइन यो यस्तो हो कि तातिएर त्यो मोबाइलको उ भयो कि भ्यापराइज भएर
मोबाइल होइन,
अरे यही छ, यही हुनुहुन्छ यहाँ हाम्रो यार।
भ्यापराइज भएर निस्क्यो होइन। मेरो बाइक पनि सेम टु सेम
मोबाइल त हो,
हो
मोबिल हो, भ्यापराइज भएर निस्केको हो कि यो तातियो।
मोबाइल त हो,
मोबिलै हो,
मोबाइलै हो।
धुवा आएको थियो यार अघि।
कुन स्टार्ट गर्नु बिहान
खै मैले मदनमै थियो कि त्यसले गरेर बिहान चाबी अर्को लिएर आइदिएको।
हेत्तेरिका अपु डार्लिङ, तिमीले यहीँ अत्तरियामै आएर धोका दियौ यार।
यस्तो भइसक्यो।
ला यो त बरु टालटुल गर्न मिल्छ भाइ यार। एउटा यो बेबीले चाहिँ धोका नदिए हुन्थ्यो क्या, यो बेबीले चाहिँ।
जाउन त यसो उ नै थियो।
यो छ नि, यसको जुगाड गर्नुपर्ने अहिले यहाँ यस्तो वाला यार, भ्याउँदैन के यति हेर न अहिले यो अब
अब यस्तो गरेको निस्की खसिरहेको
यो अन गर्ने अनि
मोबिल छ
हो।
यस्तो गरिदिने हो क्या टक्क, यो ड्याङ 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 हलिन्छ।
अतेर पुगिसक्यो हामी यार। किन हाल्नु पऱ्यो, गोजीमा हाल्नु भइहाल्यो नि।
त्यो गरे नि हुन्छ।
चेन उता छ उ त्यहाँ छ चेन, अनि यहाँ नटभित्र पनि
अतेर पुगिसक्यौँ दोस्त, अतेर पुगिसक्यौँ दोस्त।
अहिले चाहिँ बन्दै गरौँ। अब छो भाइ
लिक नभए कसरी खस्छ भन्न।
हो, इतना सुबह सुबह चेकिङ क्यों? ओहो बाइकलाई होइन रहेछ, ट्र्याक्टरहरूलाई मात्र रहेछ। बाइक देखाएर आऊ, बाइक देखाएर आऊ पासा। ल महेश भाइ त्यसलाई उतारेर तल राखिहाल झ्यामझुम हुन्छ। ल प्रभु रक्षा गर्नुहोस्, हाम्रो यात्रा चाहिँ सफल होस्।
लीला अपरम्पार
हामी अब हप्ता दिनपछि भेट्छौँ हजुरलाई आएर।
यहीँ आएर दर्शन गर्ने।
हस् टाटा। डडेलधुरा 115 किलोमिटर। गाई कति धेरै उनीहरू। जय बजरङ्गबली, जय हनुमान, जय श्रीराम। लगाइ अब चाहिँ हाम्रो यहाँबाट हल्का उकालो यात्रा सुरु हुन्छ। पहाडको यात्रा चाहिँ अब सुरु भयो, बिस्तारै बिस्तारै उकालो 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 हुँदै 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 अब उहाँको हाइट चाहिँ मलाई एक्ज्याक्ट ठ्याक्कै थाहा भएन अभिको हाइट होइन। हामी त्यहाँ पुग्छौँ। अब बिस्तारै बिस्तारै चिसो सुरु हुँदै गयो नि। फिल गऱ्यौ चिसो, फिल गऱ्यौ होइन? अब चिसो वहीँसम्म हो के। यहाँ हेर त, यहाँ पहिरो गर, यही हो क्या अलि लामो अफरोड चाहिँ।
अनि
यो त अर्को बर्खामा पनि 100% खस्छ जस्तो छ यस्तरी होइन, खस्छ भाइ हेर न, पहाडै खसेको रहेछ कि यो चाहिँ।
पानी पऱ्यो
पानी पऱ्यो भने चाहिँ खस्ने चान्सेस छ।
यो रुखहरू लगाएको होला होइन, झारहरू पहिरो रोक्नलाई हुर्किसकेको रहेछ। हान्न पनि कति लम्बा हानेको थियो यार। हुन त बाटो ठुलो उतासम्म बाटो बनाइसकेको रहेछ, हाने पनि फरक चाहिँ पर्दैन। यस्तो बाटो चाहिँ नआइयोस् न प्रभु भन्छु, अब जानै पर्यो आउनै पर्छ। के गर्नु के गर्नु के गर्नु। यो फेरि यति वहीँसम्म छ कि यो, अनि अर्को एउटा बाटोमा छ, त्यति हो, दुइटा मात्रै हो डडेलधुरासम्म। आयो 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 ल। एउटै बुटमा होइन, सेतो छ, पिङ्क छ, रातो छ, सबै छ कि। ल हेर त अहिले फुलेको रहेछ। अस्ति झट्ट हेर्दा त लाली गुराँस सोचिरहेको मैले। के फुल भन्छ भाइ यसलाई? गाइजलाई थाहा हुनेले यसो कमेन्ट गर्नु होला है के फुल भन्दो रहेछ यसलाई। हेर्दाखेरि त्यो बुट चाहिँ कबासको जस्तो छ होइन,
तर चार पाँचवटा
चार पाँचवटा एउटै बुटमा छ कि, कस्तो दामी। अझै फक्क फुलेको छैन के। म त अस्ति उताबाट आउनु झट्टै हेरेँ होइन, ल मुन लाली गुराँस फुलिसक्यो सोचिरहेको के।
यहीँ
अँ यहीँ त्यही पनि अब अहिले त फुल्ने सिजन होइन नि त। कहाँ पुग्यो हामी? खानी डाँडा पुग्यो। ल गाइस खानी डाँडा पुग्यो। ऊ केटाहरू अगाडि रोकिरहेको रहेछ। दामी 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 दामी। ए कति बेला पुग्यो केटा?
आधी घन्टा भयो।
तपाईँहरू कति लेट हो?
आधी घन्टा? बाबा बिस्तारै हेर्दै रमाइलो गर्दै।
लेट हो तपाईँहरू। फर्किनुलाई बिस्तारै गर्न लाग्यो,
के
उयो चिया खाऊँ लाग्यो है, चिया यहीँ खाउँला।
अहिले जाउँ यहीँ बसौँ अब।
के खासा त किन?
टोयलेट लाग्यो अरे।
अँ खाजा साजा चिया खाउँ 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 खाउँ।
यहाँ खाएर सिधै डल्दो रे
अँ हुन्छ, त्यही गर्ने। अब सिधै लास्ट डेस्टिनेसन भनेको हाम्रो डडेलधुरा हुन्छ।
होइन।
मैले खास भनेको
ओए रेडी
नै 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 मैदा चाहिँ नखाउँ, चाउचाउ नखाऊ। अरू केही बन्दैन त खाजा? अरू रोटी बन्छ? ल रोटी बनाइदिनु न त। अँ रोटी तरकारी खाइदिउँ। अँ त्यही गरौँ।
ल रोटी तरकारी खाइदिउँ,
अँ ल रोटी तरकारी खाइदिउँ।
रोटी तरकारी
डडेलधुरा सिधा खाना।
खानु, भोक लागेको मान्छेलाई खानु। म त फुल आएको थिएँ घरबाटै खाएर आएको।
हो र? ए ल हुन्छ हुन्छ ल ल। यति बिहान बिहानै?
अँ
अरे वाह, माँ का प्यार है क्या, माँ का प्यार।
म
कालो चिया आयो, उता गोरो चिया आयो। मैले यस्तो गरेर तिमी फ्या गर न, फ्या गर।
नै
यहाँ पुरै च्यातिसकेको छ।
हो त्यो अड्क्यो कि त्यो दाइको छ नि
खै खै
उ त्यो हेर न,
रेनकोट हेर नि
डबल छ त केही हुँदैन।
भित्र त देखिँदैन नि।
खाना।
आयो ल, ए दाइले मस्त लिएर आइदिनु भयो त।
ल अँ ठिकै छ,
ल दाइ रोटी चाहिँ कतिवटा हाल्नु भएको छ? अँ दाइ पुग्छ पुग्छ, सबलाई तिन तिनवटा गरिदिनु।
छैन पानी पनि घाम लागिरहेको ल।
अहिले डढेलधुरा गरेर खाना पनि डस्नुपर्छ।
इनफ हुन्छ यार, यो खायो भने त इनफ हुन्छ।
पुरै लोकल साग,
शीतल कुरा।
तिन सेट बनायो क्या।
इस्कुस र आलुको तरकारी, रोटी, मुला।
पुगिहाल्छ हौ 3 सेट।
यो के को अचार हो दाइ?
मिक्स अचार भन्छ।
मिक्स हो। तपाईँले आफैले बनाउनु भएको?
पानी ल्याइदिनु दाइ, पानी
ए ल ठिक छ दाइ, त्यसो भए। ल यात्रा फेरि अब जारी भयो हाम्रो। खाजा खाजा खाइयो। भाइ के लिँदैछौ? आम्मामा, पुरै पसलै किन्न लगाएको हो क्या हो? आइया धनगढी होइन, यसले त काठमाडौँ पुऱ्याउँछ।
अँ त्यो दिन यहाँ।
टाटा भागिरहेको रहेछ नानु त। ल दाइ धन्यवाद, मिठो रोटी खुवाउनु भयो। जाउँ त अब उतै गएर नक्कल पारौला। आइया ल गाइज लाग्यो खानडाँडाबाट दामी खाजा खाएर। टाइम कति भयो यार? टुक्नी 10 बजिसक्यो भाइ, 10 बजिसक्यो त। अनि ढिलो भएन तिमीहरूलाई? हँ नाइ रे, 10 बजिसक्यो, यही हल्लेर हिँडिरहन्।
यहीँ यो स्कुल अरे
मित्तु क्या हुआ?
पन्जारी दिएन
फोन आइरहेछ? के भयो? ग्लोभ?
जाउनु गीत सुन्नु पऱ्यो क्या त।
ए गीत सुन्ने भनेर? ए
के भयो यो?
मैले त ग्लोभ्स निकालिदिएँ। एउटा यतापट्टिको थिच्नै मिल्यो, क्यामेरा अन अफ गर्नै मिलेन। अनि हामी कहाँ पुग्नु थाल्यो यार? भासु डाँडा, भासुको भिर होइन। अब
त्यो पारी
कतिको स्पिडमा हिँडिरहेको छौ तिमी? अँ हामी त गफ गर्दै हिँडिरहेको छौँ, 30 40 30 40।
म त बिस्तारै हो,
अँ
40-50मा हिँडौँ न।
पछि झ्याउ लाग्यो भने म यसमै रातितिर एउटा स्पिकर लिएर होइन हामी मजाले गीत सुन्दै पनि गइदिनुपर्छ होइन? नै त्यति ठुलो पनि होइन, जस ठुलो आवाजमा भने।
ल आऊ ल। मा कस्तो बवाल देखिया भाइ यार।
म त खिच्छु दाइ।
ओ त्यो त हेर न त्यो
अलि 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 हाल्नु न।
कस्तो ठाउँमा रोक्यो यार। ल हेर भाइ, सब अलग अलग किसिमको कलरको देखिएछ नि होइन। ए कस्तो दामी, झन् भोलि र पर्सि झन् के के छ यता त पुरै।
धेरै माथि गइसक्यो क्या दाइ हामी त।
अँ भाइ, तिमीले यो गाउँको मान्छेहरू यो बाटोमा आउन कताबाट आउँछ जस्तो लाग्छ?
यो त कस्तो त्यो पहिला पहिला स्कुलमा पढ्दाखेरिको थियो नि, त्यो फोटो देखिन्थ्यो नि पढ्दाखेरि, त्यस्तो देखिएको यार।
त्यो गाउँ चाहिँ
कता अड्क्यो
के भयो? अप्ठ्यारो भयो? अप्ठ्यारो भयो भने बिचमा पनि राख। यति चाहिँ यो बाजेको रहेछ, यति यो बाजेको रहेछ होइन, अलग अलग हेर न। मान्छे चिन्ने के साउ के अरे आफ्नो मालिक चिन्ने बाख्रा।
पुग्नु भने
यी बाख्राहरू अँ हुन्छन् नि यत्रो, अनि एउटैको 10-15 हजार पर्छ। ए बाख्रा चराउनु लिएर हिँड्नु भएको रहेछ नि त अहिले त। ऊ अगाडि पनि पुरै चारैतिर सल्लै सल्लाह सल्लाहघारी अहिले चाहिँ। अब त जे होस् हामीले कैलाली जिल्ला पार गरेर डोटी जिल्ला पुगिसक्यो होइन भाइ। अब यो चाहिँ डोटीमा हामी, अब डोटीपछि फेरि बिस्तारै डडेलधुरा, डडेलधुरापछि के आउँछ यार, त्यसपछि त सिधै दार्चुला नै होला सायद। अँ त्यही होला। यताबाट छ नि भाइ, यताबाट चाहिँ तिम्रो उता दैजी निस्किन्छ, महेन्द्रनगर छ नि, हो त्यो साइडमा निस्किने बाटो हो क्या। त्यो पुडागिरीको पहाड हो, यो बाटोबाट जाने बेला देखिन्छ कि उतापट्टिबाट। अँ ठुलै छ बुढर बजार जे होस्। यता झर्नामा जाने बाटो चाहिँ अगाडिबाट होइन। ओ बाटो बनाउने कार्यक्रम भइरहेको रहेछ नि त। अलकत्रको स्मेल, ओहो हो हो, बवाल घाम चर्क्यो भाइ अहिले त यार। अहो ल अँ ए कस्तो दामी देखिएको यार, पहाडको माथि अर्को पहाड, पहाडको माथि अर्को पहाड।
पार्क बनाइदिने हो कि
आज यसरी बाइकमा देखाउँदैछौँ, भोलि यही पहाड कति हिँड्नुपर्ने हो महाकडक घर गुलेली हुन्छ भाइ। त ल गैरा बजार चाहिँ पुगियो होइन। अब गैरा बजारबाट भातकाँडा चाहिँ पुग्न वाइल्डै टाइम लाग्छ क्या। अब बाटो यस्तो छ नि, चिसो कस्तो हनानेको यार, दालाई जान दिनु पऱ्यो यार। जाऊ दाइ जाऊ यार। अब चिसो स्टार्ट भयो, यस्तो चिसो छ नि यो बाटो, न घाम लाग्छ न केही। ओहो अब यहाँबाट चाहिँ हिमाल देखिनु पर्ने हो हामी जाने टक्क पछि अगाडिबाट देखिन्छ होला सायद। अस्ति हामी आउँदा फुलेको थिएन यसरी यार, अहिले झन् पुरै फुलेछ यार। कस्तो दामी देखेको होइन भाइ, लाइट पिङ्क के। अँ झम्म कस्तो ठाउँमा गाडी बिग्रिरहेछ यार। त उता ट्रक त छिर्छ होला नि यहाँबाट, छिर्दैन र छिर्छ नि मजाले, उताबाट पनि छिर्छ। यो त अस्ति हामी जाने बेला बिग्रेको जस्तो लागिरहेको थियो यार, अहिलेसम्म बनाएको रहन्छ। लौ ए बाटो हेरेर कस्तो अप्ठ्यारो। ओए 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 भातकाँडा अझै 16 किलोमिटर छ। म कडक ए कस्तो आफ्नै आँखा अगाडि देखेर। हामी जाने चाहिँ त्यहाँ हो क्या, त्यो छेउको हिमालमा हो क्या। गोप्रोमा त त्यति टाढाको देखिँदैन होला। कस्तो बवाल। र यतापट्टिको चाहिँ सैपाल। अहिलेसम्म चाहिँ वेदर ठिक छ जे होस्, त्यस्तो केही छैन। उतातिर नि पानी परेको छैन जस्तो लाग्यो। हिमालय टल्काएको छ भनेपछि त पानी नपरे होला। अझै गैरा पुगेको छैन, गैरा रे सरी भातकाँडा पुगेको छैन केटा यार। थेट अझै 7 किलोमिटर छ यहाँबाट। जति कुदाइ नै आउँदैन कि बाइक नकुद्या हो। हेर्दा हेर्दै पुरै बादलले ढाकिसक्यो हिमाल होइन। अघि सबै मजाले क्लियर देखेको थियो, अपि त पुरै झन् ढाक्यो। यता सैपाल चाहिँ बरु अलिअलि देखिया छ, अपि त सर्लक्कै ढाक्यो हिमालले। रातो बाटो चिप्लो बाटो लड्दै र पड्दै भातकाँडा पुगियो। थेत्तेरिका लगाए चाहिँ यही हो भातकाँडा, भोलेनाथको अगाडि। छुट्टै आनन्द छैन त। रुखहरू पनि हेर्न कस्तो छ, पुरै लेउलाएर बसेको छ क्या। चिसो यार, लास्टै चिसो। आमा हातै पुरै कठङ्ग्रिसक्यो। अनि हेर्नु त यतातिर त झन् ग्लोभ्सले काम गरिरहेको छ।
बाइक कति बन्द भइरहेको? डडेलधुरा 5 किलोमिटर। ल ठिक छ, पुग्न पुग्न लाग्यो है अब चाहिँ। ठिक छ, ठिक छ केटा। डडेलधुरा 2 किलोमिटर। अलि यता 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 बवाल ठाउँमा पुग्यो के, चारैतिर खुल्ला। ल अगाडि भयङ्कर ठुलो पहाड, पहाडको साइडमा हामी दुईजना दाजुभाइ। ल हेर्नुहोस् यो भ्यू, ओए त्यही दामी। ऊ माथि माथि पनि घरहरू छौ। खोड्पे बजार। ल यहाँबाट हेर त, दार्चुला 162, गोकुलेश्वर 58, गोठालापानी 57, पाटन। भनेपछि हामी कता जाने हो त यार? खोड्पे बजार
162 किलोमिटर।
हामी जाने कता? हामी जाने त लेखेको छैन त।
हामी त दार्चुला 162 किलोमिटर।
162 अझै होइन, हामी गोकुलेश्वर जाने हो नि।
गोकुलेश्वर त 98।
अझै यहाँबाट 98। ओए टाढै रहेछ त यार।
हजुर दाइ नमस्ते।
ओहो, यताबाट चाहिँ बझाङ जाने हो के?
गोकुलेश्वर पुगेबाट
बजान
यताबाट चाहिँ बझाङ जान्छ, अनि हामी चाहिँ अब तल जाने हो। यतै सिधै सिधै हो कि होइन? यताबाट चाहिँ टक्क अब यो बैतडी र दार्चुला। अहिले कस्तो छ बाइकको कन्डिसन? ठिक छ? छैन रे त। ओहो, भाइले क्लच प्लेट गयो भन्दै थियो, टाउको पनि दुखिरहेछ भन्दैछ, बोल्न पनि मन लाग्छ छैन ऊ एक्लै। आवाज भाइले एकछिन नत्र चलायो हुन्थ्यो नि त, चलाउँछ भने मितेश भाइ बस्थ्यो होइन? हिँडेदेखिको यो पहिलो ब्रिज होला के भाइ होइन? ए गोदावरीको एउटा गऱ्यौँ, त्यसपछि सेकेन्ड ब्रिज भनेको यही क्रस गऱ्यौँ हामीले अहिले यता आइसकेपछि चाहिँ।
अरू गरेन
त्यो अरू गऱ्यौँ र कहीँ गरेनौ?
गरेन।
छैन, डडेलधुरासम्म बिचमा कहीँ नदी नै छैन नि।
कुन नदी हो?
खै नाम लेखाएको छैन कुन हो यार। पाटन 2 किलोमिटर लेखाएको छ। पाटन लिएर जाउँ भन्दै केटाहरू साइको भयो भने। पाटन 2 किलोमिटर। लु गाइस, फाइनल्ली हामी चाहिँ पाटन पुग्यौँ। अब टाइम कति भइसक्यो? ओए होए होए, 5 बजेर 15 मिनट। ल गाइस, यही हो पाटन बजार। यता तलबाट चाहिँ बजार जानुपर्छ जस्तो छ, तल चाहिँ यस्तो छ। हेर्दा हेर्दै साँझ पनि परिसक्यो। अब एकछिनमा झपक्क अँध्यारो हुन्छ। टाइम कति भयो अनि? 6 बज्न लागिसक्यो। अझै हामी सतमाझ पुगेको छैनौँ। सतमाझ अझै 10 किलोमिटर छ। त्यहाँबाट चाहिँ सतमाझबाट चाहिँ हामी भित्र छिर्नुपर्ने गोकुले। गोकुले सतमाझबाट लगभग कति किलोमिटर होला भाइ? 15-20 किलोमिटर होइन? 15-20 किलोमिटर त्यहाँबाट। जे होस् 7:30 8 बजे पुग्छौँ हामी।
भइहाल्छ नत्र केही गर्नु नपर्ला।
थोरै यता हेर त, सेफ्टी फर्स्ट। ल
हामीले के बिर्सेको छैनौँ नि,
के पनि बिर्सेको छैन, हाम्रो राइडर मात्रै चेन्ज भयो, सबै छ, मोबाइल सोबाइल सब हालियो।
सबै छ नि होइन।
ल ओए यो झोला त साँच्चीकै भारी रहेछ नि त, हेत्तेरिका। त
छिटो आउनु दाइ, छिटो।
उता उता उता, मलाई होइन, मलाई होइन, उसलाई भाइलाई भाइलाई भाइलाई।
होइन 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 होइन,
के भएको छैन, के भएको छैन, के छैन।
ल आउनु आउनु,
Bike bike bike
Bike bike bike bike bike जाने, बाइक जाने, बाइक।
ल ल ल ल आउनु आउनु आउनु,
बाइक छोडिदियो छोडिदियो।
ना ना भयो भयो, ल ल आउनु आउनु भन, समात्नु, ल समात्नु,
त्यहाँ रुखमा रोकिन्छ के?
भाइ तिमी पहिला तिमी माथि आऊ,
तपाईँ त
ल समात्नु समात्नु भाइ,
तिमी आऊ, पहिला तिमी माथि आऊ।
बाइक आउँछ,
बाइक आइहाल्छ क्या,
अरे
बाइक आउँछ, मान्छे आउनु न।
रुखमा अड्किन्छ त यार बाइक।
अरे भाइ ल आऊ आऊ माथि आउनु,
सबै बाइक अड्किया छ, मान्छे आउनु न।
त्यहाँ तल गएर रोक न एउटा,
अरे रोक्ला झारे अरे फेरि
त्यहाँ रुखमा झर्नु नि त यार।
माथि
माथि आउँदैन यार अहिले।
ए
तेरिका यार।
अरे कौन है यार, हाथ थक गया बहन जो।
तिमीलाई के चोट लाग्यो भाइ? तिमीलाई के चोट लाग्छ?
चोट तो लगा छैन नि,
के लाग्छ?
फोन केटाहरूलाई फोन आउनु,
चोट लगा था।
केटाहरू फोन हान्नु, फोन हान्नु,
ना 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 ए बस।
फोन हान्नु, फोन हान्नु।
होइन नि,
तिमी कहाँ छौ? तिमी कहाँ छौ?
म पानी लिएर छु, पानी।
पानी कहाँ हो? अब त्यो भन्दा अरूभन्दा नि त्यो गोकुलेश्वर तिमी त पुग्यौ?
अँ।
गोकुलेश्वर पुग्यौ? ब्याग स्याग सबै गोकुलेश्वरमा राख होइन।
कुनै एउटा होटलमा कहीँ के घरमा कसैकोमा राख।
अनि त्यसपछि पुरै ब्याग खाली गरेर सबै होटलमै त्यहीँ बस्ने हो, आज त्यहीँ बसिन्छ। हेर यहाँ बाइक तल झरेछ होइन,
हामीलाई सेफ छ, बाइक मात्रै तल झराएको छ कि
बाइक अलिकति तल झरेछ, त्यहाँबाट लोकलहरूलाई लिएर आऊ र लोकल
म नै म अटो लिएर आउँछु।
त्यस्तो त्यो अटो सटोले केही पनि हुँदैन। बाइक तल बरु रसी ससी
अटोले त अटोले लिएर आए पनि जे लिएर आए ब्याग स्याग तिमी सबै होटलमा फटाफट गरेर ब्याग राख होइन, एउटा होटलमा राख ब्याग राख, अनि राखेर डोरी लिएर आऊ रसी र अनि लोकल मान्छे लिएर आउनु, सबै खाली गरेर तिम्रोमा एकजना लोकल हालेर लिएर आउनु अनि पुग्छ के, बुझ्यौ?
अँ। तिमीलाई के भयो?
छैन। हामीलाई केही पनि भएको छैन, हामीलाई केही पनि भएको छैन।
हामीलाई के भएको छैन, तिमी आउन फास्ट आउन। कहाँ हो भनेपछि त्यो माथि अब पसल छैन, पसल अघिको
अँ।
हो त्यो अलिकति तल मात्रै हो।
त्यो पसलभन्दा अलिकति तल मात्र हो के। यहाँनिर अड्किरहेको सकिन्छ होइन, यहाँबाट यसरी तान्न सकिन्छ। हामी तल गएर हेरेर आएको।
यो बाटोबाट यसरी ल्याउन मिल्दैन रसीले गरेर
रस त छैन।
छैन।
हामीले केटाहरू उता गोकुलेश्वर पुगेछन्, आधी बाटो पुगिसके, बोलाउनु आएको छ होइन, अटो लिएर रसी लिएर आउनु भनेको छन्। भन्न चाहिँ केही भएन, यहाँनिर अड्क्यो होइन, बसवाला आएर समात्नु छोडेर समात्नु भनेको समातेन, मलाई समात्नु थाल्यो कि मैले एउटा मात्र ह्यान्डलले समातिरहेको थिएँ, खस्यो कि बिचमै पऱ्यो कि, चिप्लियो त्यहाँसम्म पुग्यो कि। यहाँनिर मात्र चढाएपछि तान्नु
साला कस्तो ठाउँमा खस्थ्यो कि खस्दिनँ भने यार, थेत्तेरिका। एकैछिन मात्रै त्यो केटाहरूले त्यो अलिकति हेल्प गरिदिए भए बाइक त्यसरी तल खस्ने नै थिएन। थेत्तेरी हे भगवान्, धन्न मान्छेलाई केही भएन यार। यताबाट छ ठाउँ छ, निस्किन्छ, चलाएर धकालेर निस्किन्छ। रोको रोको रोको।
बिस्तारै है, यहीँबाट निस्किन्छ, यहीँबाट निस्किन्छ दाइ, ल यही बाटो ठिक।
हौ सही हो, त्योभन्दा यो सजिलो छ, सिधा सिधा हुन्छ क्या यो, होइन? घुमाउनु परेन, हेर न त्यहाँबाट उठाएर सिधै सिधै छ यो। हैट टुक्नी। ल हेर यहाँ कस्तो हाल भयो, कस्तो अड्केर बसेको छ कि भाइ यार। तर भाइ यो यार अझै खस्ने जो मा ए केही भन्यो यार, केटाहरू छिटो आइदिए हुन्थ्यो यार।
यहाँबाट खस्यो भने त तल्लै हो दाइ, सिधै। त्यही भएर यसले यस्तरी अटाएको छ नि ह्यान्डलले, पुरै छोडिदियो।
हत्तेरिका, हामी यहीँ बसौँ छोपेर बरु अगाडि यार, समातेरै बसौँ जस्तो लाग्यो भाइ।
के ट्राई नगरौँ है, ट्राई गर्नु यहीँमा होइन, नसमातौँ दाइ, अलिकति भयो भने ढल्न सक्छ
हँ नै हामी समातेरै बसौँ पछाडि नत्र। हत्तेरीमा हेर त बाइकलाई तर केही भएको छैन, ह्यान्डल पनि केही भएको छैन।
दाइलाई। के भएको छ नि त्यो अगाडि त्यो के अरे टाउकोले हेडले त्यो उसले अड्किरहेको छ कि उसले।
यो ऊ त्यो क्लच हो कि ब्रेक त्यो चाहिँ गयो जस्तो लाग्यो मलाई अगाडिको नि।
अँ हो, त्यो ठिक छ होइन, ब्रेक हो, ब्रेक त्यो दाइ, त्यो
क्लच गयो, क्लच चाहिँ गएछ उता,